यो कथा रमेश र सारङ्गीको हो। के गर्ने, रमेशको भाग्यमा भने सारङ्गी लेखेकै रहेनछ। सारङ्गीको बिहे भएको पनि 2 वर्ष भइसक्यो, तर रमेशले भने सारङ्गीलाई मनबाट अझै पनि हटाउनै सकेको छैन। सारङ्गी माइत आउँदा जहिले सारङ्गीको पछि पछि हिँड्छ। अब यो कथामा के हुन्छ आउनुहोस् हामी आफै हेरौँ।
झन् म चाहिँ तँसँगै जान्छु भनेर हतार हतार दौडिरहेको छु, तँ चाहिँ कति छिटो हिँडेको क्या।
मेरो पछि नलाग है रमेश, म अब अर्कैको भइसकेँ।
तँसँगै हिँड्न मन लाग्छ, अनि के गर्नु?
धेरै मेरो पछि नलाग है, एकचोटि पछुताइसकेस् फेरि पछुताउनु पर्ला। ओइ के भो?
तँसँग हिँडेर यत्रो जिन्दगी पछुताइसकेँ, अब आधी जिन्दगी त हाँसी हाँसी पछुताउँछु। तर मेरो आँखै अगाडि तँ अरू कसैको हुँदा मलाई कस्तो भएको थियो होला भन् त?
बितेको कुरा छाड्दे अब, त पनि बिहे गर। हाम्रो माया एउटा पात थियो, जुन पात हावाले उडाएर लग्यो।
यस्तो कुरा तेरो मुखबाट? तँलाई थाहा छ तैँले मलाई के कसम खान लगाएको थिइस्? एउटा सानो ढुङ्गा साँची राखेर।
ल यो ढुङ्गालाई कसम खाएर भन् त रमेश, म भन्दा बाहेक अरू कोही केटीलाई बिहे गर्दैनस् भनेर। बिहे गर्न त के, हेर्न पनि पाउँदैनस् तैँले।
म यही ढुङ्गालाई छोएर कसम खान्छु सारङ्गी, तँ बाहेक बिहे त के अरूलाई हेर्न पनि सक्दिनँ। किन तँलाई मेरो विश्वास लाग्दैन र?
त्यसो भए बुढै भएर बस।
किन तँ अर्को जुनीमा मसँग बिहा गर्दिनस्?
त्यो सब त फिल्ममा मात्र हुन्छ, आफूले आफूलाई फिल्मको हिरो सोचेस् क्या?
तँ हिरो नि हुन्छस् भने म पनि हिरो हुन तयार छु।
चुप लाग, गफ नहान्दै। पुरानो बानी अझै गएको छैन होइन? हिँड बरु घर जाने ढिलो हुन्छ।
हेर हेर महारानी, त्यति जाब आधी डोको घाँस ल्याउनु पनि यत्रो बेर लाग्छ? कि त्यही तेरो नाठोलाई भेटेर आइस।
मुख सम्हालेर बोल्नु है दिदी, भन्न पायो भन्दैमा जे पनि नभन्नु। आफ्नो बानी अरूलाई सुनाउने तपाईँले मात्रै गरेको छ यो घरको काम, मैले चाहिँ केही गरेको छैन।
हेर हेर, आफूभन्दा ठुलो मान्छेसँग मुखमुखै लागेको। धेरै नबोल, धेरै बोलिस् भने तेरो थुत्नो सुत्नो च्यातिदिन्छु। कति न
लु च्यात्दे त, म पनि हेरौँ कसरी च्यात्दिरहेछस्। तेरो यो घरमा जतिको अधिकार छ मेरो पनि छ।
ल्याक्क अधिकार छ तेरो। तैँले अधिकारको कुरा गर्नुको लागि त तेरो माइतीबाट टन्न सम्पत्ति ल्याउनु पर्यो नि। तैँले कुन अधिकारको कुरा गर्छस्? बाबु हेर्नु न, तपाईँको बुढीले मलाई कुट्न आयो। तपाईँ घरमा भएन भने यसले मलाई जहिले पनि हेप्छ। मैले यसलाई यति धेरै माया गरेँ, आफ्नै बहिनी जस्तो गरेँ, तर यसले
तँलाई बज्यू नि मेरो देवी जस्तो भाउजूलाई, मेरो देवी जस्तो भाउजूले जे नाना गरी भन्छस्, तँलाई बज्यू नि मेरो नाना भाउजूले नाना गरी नाना गर्छस्।
छोड भने, छोड
भाउजू छिटो जानु त, यसलाई घरबाट निकालिदिनुपर्छ। तँलाई बज्यू नि यसकै माथि घर जा, आउनु परेको छैन तैँले मेरो घरमा, त्यही तेरो माथिको घरमा बसेस्,
तेरो जस्तो घरमा बस्नु छैन।
आउनु पनि परेको छैन।
ए ल खायो खायो मैले, ल खायो, ल यी केटा खायो। देखिस्, म भन्दै छैन तिमीहरूलाई, मुला तिमीहरू त्यसै देखिस्, यस्तो हुन्छ तासको कमाइ, देखिस् पैसा। यी यो तास भनेको बेग्लै हो कि केटा हो। ल मेरो पनि यहाँ गयो, ल ल ल ल। तास खेल्न भनेको कहाँ सबैले सक्छ त? सक्दै सक्दैन नि। धेरै केटा तर झ्यालिजा गर्न पाइँदैन है। लु तिमीहरूलाई यस्तो तास त कति खेल्छस् भन्न पहिले। फेरि खाएको छ है केटा हो मैले। के छ तिमीहरूको? ल मैले खाइसकेँ, यहाँ एका छ मेरो एका मिसी। ल फेरि मेरो भयो केटा हो, देखिस् देखिस्। यो हो कि केटा हो, तास खेल्ने तरिका भनेको चाहिँ यो हो कि यसरी चाहिँ तास खेल्ने। देखिस् केटा हो, यस्तो हुन्छ के, यस्तो हुन्छ देखिस्।
यसले तास जसले झेल खेल्छ क्या हो?
कसले झ्याली गरेर चाहिँ सबैलाई देखाएर गरे नि। लु हेर्न त अर्को बासा छ, अर्को गुलाम चाहिँ। ल
यसको मात्रै दाउ आउँछ।
राम्रो दाउ लाग्नलाई त खेल्न पनि आउनु पर्यो नि तँलाई।
त्यही भनेको त।
तँलाई मात्रै दाउ लाग्यो भने चाहिँ हामी चाहिँ के खेल्नु नि?
राम्रो दाउ लाग्नलाई राम्रो काम गर्नुपर्छ, बुझिस्?
हारेको बेलामा नगर हो तिमीहरू, कति नै मलाई तास खेल्न सिकाउँछ।
सिकाउनु पर्ने त तँलाई, सिकाउनु नपर्ने भने तेरो स्वास्नी कुट्न मात्रै।
त्यही त भनेको हो।
त्यही भनेको
होइन एक्कासी मेरो घरको कुरा चाहिँ किन आयो? मेरो घरको, मेरो बुढीको, मैले जेसुकै गरेँ तिमीलाई के को मतलब? तिमीहरू खेल तिमीहरूको तास।
जा जा साला, तेरो घरको त स्वास्नी कुटे जस्तो थर्का जस्तो हो र हामीलाई पनि।
आफूलाई तास खेल्न आउँदैन त्यतिकै ठुलो कुरा गर्छ।
त्यत्तिकै त्यत्तिकै छोड्यो त्यसलाई, हामी चाहिँ खेलौँ बरु।
खेल्न आउनु छैन त्यत्तिकै ठुल्ठुलो कुरा गर्यो।
खैया हो त्यारा, जहिले 10 जना गाउँले भेला पारेको छ, गाउँ डुलेको छ, स्वास्नी बिहे गरेपछि पाल्नुपर्छ भन्ने थाहा छैन? जहिले गाउँ डुलेर मात्र पुग्छ? आफ्नो भाइबाट पनि केही सिक्नु नि। जहिले गाउँ डुलेको छ।
धेरै नगर है त, तँलाई खाना नदिन दि भोगै राखेको छैन क्यारे? बुढी भएर बुढीको ठाउँमा बस।
तेरो बुढी हुनुभन्दा त कुकुरको बुढी हुनु ठिक छ। तैँले अहिलेसम्म मेरो लागि के गरेको छस्? खालि गाउँले जम्मा गर्नु, तास खेल्नु त जानेको छस् नि तैँले। तँसँगै जन्मेको भाइले के के गरिसक्यो? अब त अलिकति भए पनि बुद्धि पलाउनु नि, बच्चाको बाउ हुने बेला भइसक्यो, एक पैसाको बुद्धि छैन।
तँ धेरै त त त नभने मलाई थाहा छ होला नि, तँ भनेको मन पर्दैन मलाई। तँ धेरै चौथाले भन्दै गइरहेको छिस् आजकल, मेरो पनि त इज्जत छ।
ओहो हजुर, तपाईँ भने जस्तो काम गर्नुभएको छ तपाईँले। आइसियो बसिसियो खाइसियो भन्नुपर्ने होला होइन? उमेर भने डाँडा काटिसक्यो, अझै बच्चाको जस्तो बुद्धि छ। उहाँसँगैको साथीहरूले कत्रो कत्रो गहनाहरू लगाइरहेछ, आफ्नो भने घाँटी रित्तै।
अब अरू घोडा चढाइ भन्दैमा तँ घरको धुरी चढ्न मिलेन क्यारे? जस्तो छ त्यस्तै म रमाउनु सिक।
ओहो खुब रमाउनु जस्तो काम गर्छस् नि तैँले, रमाउँदै हिँड्नलाई। अरू सबै दिदी बहिनीको बुढा विदेश गएर पैसा कमाइरहेछ, हाम्रो चाहिँ भने तास खेलेर बस्नुपर्ने। हात खुट्टा त भाँचेको छैन, गए भइहाल्यो नि विदेश।
ए अब तैँले सिकाउनु पर्छ मलाई म कहाँ जाने के गर्ने भनेर? तैँले मलाई ल्यायो कि मैले तँलाई ल्याएको? तँ धेरै चौथाले भएर नबोले, अब यहाँभन्दा बेसी बोलिस् भने राम्रो हुँदैन नि।
लु के गर्छस्, गरेर देखा त, मलाई धम्काए जसरी काम गरेर देखा न। दिनरात गाउँ डुलो, तास खेलो, रक्सी घिच्यो, खुब महान काम गरे जस्तो लाग्छ होला नि तँलाई। जोचो रुसीको ठुलो स्वर। कुन दिन हजुरको साथीहरू फुलमाला लिएर ढोकामै आइपुग्छ अनि बनाइदेला नि जुवा दिएको अध्यक्ष।
ए के भन्छ फेरि भन् त?
लौ न लौ, यसको सन्तानले त घरमा टिकी खान दिने भएनन्। तँलाई सुँगुरे एउटाले बुहारी कुटेर उहाँ माइतमा गएर बसिरहेको छ, यो चाहिँ झगडा गरेर बस्छ घरमा। बेलैमा म किन मर्न सकिनँ? आमाले त्यसै मरेको, बरु शान्ति पाए आमाले। है सुँगुरे।
लथालिङ्ग भयो, के गर्नु, कोही छैन। भित्र धन्दा गर्दै थियो सानी छोरी, ठुली छोरीलाई बिहा गरेर दिया, घर ज्वाइँ राखौँ भने पनि कोही मान्छे बस्दैन अहिले, के गर्नु, दिक्कै लागेर आउँछ भने। ल छोरी, खबरै नगरिकन आइस त एक्कासी।
आफ्नो घर आउन पनि खबर गर्नुपर्छ त बा।
मैले त्यस्तो भन्न खोजेको होइन नि छोरी, मलाई त झन् कस्तो न्यार्सो लागेको थियो, त आइस, म त खुसी लागेको छ। अनि ज्वाइँलाई कस्तो छ नि?
घरबाट निकालिदिनुपर्छ। यसकै लागि घर जा।
छोरी के भयो, के घरमा झगडा गरेर आइस?
होइन बा, ज्वाइँलाई पनि सन्चै छ। अनि बहिनी कता छ त?
भित्र धन्दा गर्दै होली, टाढोबाट आएकी छेस, थाकेकी होलिस, आइज न बस। अनि कति दिन बस्ने गरेर आइस नि, धेरै पछि आएकी छेस।
घर आउनु पाएको छैन, कहिले जान्छेस् भनेर सोधिहाल्नु भयो होइन बा? अब त जाँदै जान्न, सधैँ यहीँ बस्छु। किन मलाई पाल्न सक्नुहुन्न र?
किन सक्दिनँ त, मजाले पाल्न सक्छु। तेरो आमाले चाँडै नै छोडेर गए पनि बाउ र आमाको माया मैले दिएर हुर्काएकै हो क्यारे। जतिन्जेल बस्नु मन लाग्छ त्यतिन्जेल बस, यो पनि त तेरै घर हो क्यारे। अर्काको घरमा बिहा गरेर गइसकेको चेली एक दिन आउँदाखेरि पनि पाहुना जस्तै लाग्दो रहेछ छोरी।
अब त म जाँदै जान्न।
कति उतौली भयो कि यो छोरी त, यसको बिहा नगरी भएको छैन, के गर्ने? अब बिहा गरेर पठाएपछि बल्ल अनिखेर ज्वाइँको घरमा गएपछि अनि थाहा पाउँछ।
खुबै मेरो बे गर्नलाई हतार भएको छैन, पख्नु न, बे गरेपछि त तपाईँको घरमा फर्केर पनि आउँदिनँ।
रिसाएको केही भन्न हुन्न यिनलाई, भन्यो भने रिसाएर के गर्। छोरी तैँले किन यस्तो कुरा गरेकी? कतै ज्वाइँसँग झगडा गरेर आएकी त होइन?
तपाईँको ज्वाइँले त कहिले झगडै गर्नुहुन्न, बरु मैले नै धेरै झगडा गर्छु। तपाईँको ज्वाइँ त मैले भाग्यले पाएको छु।
तैँले यति भनिस्, मैले जीवनमै नपाएको खुसी पाएँ। ल हिँड छोरी, भित्र जाउँ।
हेर हेर, दुईटा सुँगुरी गत्ता, यिनीहरूले त मलाई गरिहाल्न दिने नि। एउटा राम्रो काम त गर्नुपर्छ जीवनमा। दुईजनाले राम्रो काम गरेको छ कहिले? खालि घरमा बसेको छ, झगडा गरेको छ, काम काज केही पनि छैन। त्यो सोझो बुहारीलाई कसले निकाल्यो यहाँ घरमा? तिमीहरू के गर्न खोज्यो यो घरमा रमिता? त्यो बुहारीलाई दुःख दिने हो? कसले गर्दा गयो त्यो? कसले गर्दा निक्लिएर गई बुहारी?
बा त आफै निस्केर गएको। मैले उसलाई कति बस भनेर बिन्ती गरेँ तर मानेन। उसलाई घरको माया भए त बसिहाल्थ्यो नि। तपाईँले हामीलाई किन कराउनुहुन्छ? त्यही बुहारीलाई गएर कराउनु न।
यो आजभोलि निकै बढी बढी हुँदै गएको छ कि, जहिले पत्र पत्र करा करा गर्छ, बिचरीलाई के भन्ने अनि गई।
सबै कुरा मलाई थाहा छ के, कोही गतिलो छैन। यो तिग्रे सुँगुरे खालि गाउँ गाउँ डुल्या छ, तास खेल्या छ, आमासँग डुल्या छ, हिँड्या छ। घरमा राम्रो काम गर्ने कहीँ पनि भएन।
त्यही त बा, यो घरमा त कसैलाई मेरो मतलबै छैन।
सबैलाई कान्छी बुहारीको मात्रै मतलब छ। म त यो घरको नोकर हो, यत्रो काम गरिरहेको छु, यत्रो घरको लागि गरिरहेको छु, सबैलाई कान्छी बुहारी चाहिएको छ।
बढी बढी बोल्छे।
नगरा त पनि
ए हेर्नु है दाजु, तपाईँ भाउजूलाई धेरै नाना धेरै नबोल्नु, भाउजूको केही पनि गल्ती छैन, सब गल्ती पनि त्यसकै छ,
छ गल्ती त्यसको।
त्यसले गर्दा हो सब।
बाबु भन्नु त कति खकाएको हामीले?
हामीले गर्ने शक्ति गरेकै हो त, हामी त्यसकै गल्ती देखिन्छ त किन बस्ने त्यस्तो यहीँ त?
अझ त डाका बढी बढी गर्छस्, मलाई थाहा छैन तेरो ताल कसले के गरेको छ यो घरमा, कसले के गरेको छैन भने सब मैले बुझेको छु। आएको एउटा दुलैलाई लहाटी छैन, सब काम गर्थे त्यही दुलैले, खालि बसेर खान जाने छ, कामकाज केही छैन। यो घरमा त मलाई बाँच्न नि गाह्रो। आमाले त छोडेर गई त्यसै हो, यही सहन नसकेर। खालि अब मेरो लास मात्रै हेर्न बाँकी छ, आमालाई त बेलैमा खायो।
बा तपाईँ कुरै नबुझी नकराउनु के? बुहारीलाई हामीले जति खगाउँदा पनि नमानेन, के गर्ने त हामीले? म त एक्लै त बसिरहेको छु नि त तपाईँको घरमा।
हो तिमीले के के भन्यो भन्यो बिचरी के के
अब के
ए बिचरी
गर्यो?
के भन्नु नि, अब नाना थरी भाउजूलाई आरोप लगाएपछि के के भन्नु नि?
ऊ बिचरी, अनि म चाहिँ
भाउजूको केही पनि गल्ती छैन, सब गल्ती पनि त्यसकै छ। काम पनि नगर्ने, अल्छी गर्ने, के काम छ त्यसको? त्यही भएर खेदाइदिएको।
काम त गरिरहेकै थिएँ त, त्यो घाँसको बारीहरू ल्याइरहन्थे, मेलापातमा गइरहन्थे।
त्यही त घाँसमा जान्थेँ अनि अलिकति पिनपिनमा घाँस लिएर आउँथेँ 2-3 घन्टामा।
नकरा त बढी।
हेर न दुधको साँच्ची बिरालो भने जस्तो कुरा गर्छ। त तिमीले काम न काज खालि झुलेर हिँड्ने आमासँग मलाई थाहा छैन। एउटा भएको बुढीलाई खेदी छैन, मलाई कति सघाउँथे। यो घरमा त बाँचेर नै गाह्रो भइसक्यो मलाई।
हामीले काम गरेको त कसले देख्छ र? म त यो घरको नोकर्नी त रहेछु। त्यही कान्छी बुहारीले मात्रै काम गर्ने रहेछ, त्यही कान्छी बुहारी नहुँदा मात्र सबैलाई दुःख पर्ने रहेछ। बुढा भनेर आएको मान्छेलाई पनि मेरो मतलबै छैन। म त यो घरमा केही कामै नगरी बस्नु जस्तो, मेरो त कुनै मतलबै छैन।
एकछिन यता आइज न,
किन
तँलाई एउटा कुरा ल्याइदिएको छु क्या।
के ल्याइदिएको छस् भन न।
एकछिन यता हिँड्न, अनि भन्छु।
ल रुक्यो राखेर आउँछु है।
तँलाई मनपर्ने कुरा ल्याइदिएको छु कि।
बुहारी नानी गएको थियो, यत्रो दिन भइसक्यो, घर आउने सुरसार छ कि छैन। एकचोटि सम्धिजीलाई चाहिँ फोन गर्नु पर्यो, के छ हालखबर सम्धिजीको?
ओहो, सम्धिज्यूले पो फोन गर्नुभएछ त।
हेलो, नमस्कार सम्धिज्यू।
हजुर नमस्कार, हजुर नमस्कार।
सम्धिलाई एउटा कुरा भनौँ कि भनेर फोन गरेको हजुर।
भन्नु न हजुर, के कुरा हो त्यस्तो?
हुन त हजुरले कुरा थाहा पाइसक्नुभयो होला, तैपनि मैले फोन गरेँ भने अलिकति राम्रो हुन्छ भनेर फोन गरेको नि सम्झीज्यू।
खै के कुरा हो हजुर? हजुरको कुरा अलि राम्रोसँग बुझ्न पाए हुन्थ्यो।
अरू कुरा के हुनु नि सम्झीज्यू, बुहारी र छोरा झगडा गरेर माइत गएछ। म पनि झगडाको दिन घरमा थिइनँ, म नि बाहिरतिर गएको थिएँ। अनि घर फर्किँदा त सम्झिज्यू बुहारी त माइत पुगिसकेछिन्।
लौ सम्झिज्यू, छोरीले त मलाई केही पनि भनिन त, सल्लाहले आएकी भन्थे त। तर छोरीको अनुहार निराश देखेर शङ्का त हल्का लागेको थियो। तै पनि बल्ल बल्ल माइत आएको छोरी, मैले त केही सोध्नै सकिनँ सम्झिज्यू। कि कतै मेरो छोरीले पो गल्ती गरिन् कि सम्झिज्यू?
दुलैको केही गल्ती छैन सम्झिज्यू, जे गर्नु त यही कुलङ्गारले गरेको, जति सम्झाए पनि लाग्दैन। के गर्नु सम्झिज्यू, म त आजित भइसकेँ।
खै छोरीले त मलाई केही पनि भनेन सम्झिज्यू। मलाई त त्यो घरमा साह्रै सुख छ भन्थे।
अब म एकचोटि राम्रोसँग सम्झाउँछु यसलाई पनि। दुलै नानीलाई चाहिँ घर पठाइदिने यसो मेसो मिलाउनु पर्यो सम्झिज्यू। म हजुरको अगाडि हातै जोड्छु सम्झिज्यू, जसरी भए पनि दुलैलाई चाहिँ घर पठाइदिने कोसिस गरिदिनु होला सम्झिज्यू।
त्यस्तो के भन्नुभएको सम्झिज्यू? मैले त छोरीको घर होस् नै भन्ने ठान्छु, नभए यतै आइबक्सिनुहोस् त। सम्झी सम्झीको भेट नभएको पनि त निकै समय भइसक्यो।
हुन त हुन्थ्यो सम्झिज्यू, बुहारी पनि अहिले घरमा छैन। अब जेठी बुहारीको पटक्कै भर छैन। के गर्नु सम्झिज्यू, मैले पनि अब यो घर छोडी भने त गाईबस्तुको बिजोगै हुन्छ। अब बुढेसकालको सहारा भन्नु नै यही गाईबस्तु छ नि। के गर्नु सम्झिज्यू?
यसो समय मिलाएर छोरीलाई लिएर म आफै आउँछु नि त। फोनमा जति कुरा गरे पनि उयो कुरा भेटेरै कुरा गरौँला नि।
हस् त सम्झिज्यू,
म जति सके छिट्टो छोरीलाई लिएर आउँला नि त।
अब दुलै लिएर चाहिँ हजुर जसरी भए पनि आउनुपर्छ है, हजुर नै आउनु होला।
हस् हजुर हस्।
एकछिन आँखा चिम्नी ल, म तेरो लागि लिएर आइहाल्छु।
ल ल ल, किन हो र?
फेरि नखोल्ने ल।
ल के ल अब खोलौँ।
अँ खोल त,
वाह कुर्ता
कस्तो लाग्यो?
राम्रो छ, कति माया गर्छस् है मलाई।
किन गर्दिनँ जस्तो लाग्छ? सम्झी त, तैँले मसँग यो कहिले मागेको थिइस्?
रमेश, तैँले पहिलोचोटि कमाएको पैसाले मलाई एउटा राम्रो कुर्ता किन्दे ल।
यही कुर्ता लगाएर घर जा है, फेरि नलगाई राख्लिस् नि। मेरो पुरै एक महिनाको कमाइ परेको छ यसमा। के गर्नु, जिन्दगीभरिको कमाइ तँलाई दिने सपना थियो, सपना आखिर सपनै हुँदो रहेछ।
तँ नरिसाउने भए एउटा कुरा भनौँ,
भन्न के कुरा, तँसँग पनि रिसाउँछु होला त म।
यो कुर्ता तँलाई नै गिफ्ट भयो, तेरो हुनेवाला बुढीलाई दे ल, सारङ्गीले दिएको भनेर।
किन नि,
किनकि जब ऊ यो कुर्ता लगाएर तेरो अघि पछि घुम्छे तँलाई मेरो याद पनि आउँदैन अनि तँलाई मलाई बिर्सिन पनि सजिलो हुन्छ।
के कुरा गरेको सारङ्गी? के मैले तँलाई बिर्सिन्छु जस्तो लाग्छ?
म अरू कसैको भइसकेँ रमेश, अब धेरै जिद्दी गरेर मलाई माया नदेखा, आफ्नो बारेमा पनि सोच।
तेरो शरीर अरूको भयो होला, तर मन भने मसँगै छ। भोलि घर जाँदा यही कुर्ता लगाएर जा ल।
ल
लगाएर जाने, फेरि म बाटो कुर्दै बस्छु।
ल के ल।
के गर्नु रमेश, मैले पनि तँलाई माया गरेकै हो, तर परिवारको दबाबले मैले तँसँग बिहे गर्न पाइनँ। यो कुराको पछुतो मलाई सधैँ रहनेछ।